हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आजको भिडियो वैदेशिक रोजगारीको लागि छुट्याइएको कोटामा आइपिओ कसरी भर्ने त्यसको जानकारी सम्बन्धी भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। वैदेशिक रोजगारीका लागि आइपिओको कोटा छुट्टिएको हुन्छ। अहिले तपाईँहरूले मेरो सेयर लगइन गरेर हेर्नुभयो भने अहिले तपाईँहरूको Nepal micro insurance company limited को आइपिओ, यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ फर फरेन इम्प्लोइमेन्टको लागि चाहिँ खुलिरहेको छ। तपाईँहरूले यो आइपिओ चाहिँ वैदेशिक रोजगार कोटाबाट तपाईँहरूले भर्न सक्नुहुनेछ। र तपाईँहरूले यसै गरी सेभनको वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँहरूले त्यहाँ पनि देख्न सक्नुहुनेछ। त्यहाँ पनि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको यो हेर्न सक्नुहुनेछ। आइपिओ फरेन इम्प्लोइमेन्टको लागि खुलेको छ। यसै गरी अर्को भनेको तपाईँको नेपाल माइक्रो लाइफ इन्सुरेन्सको पनि फरेन इम्प्लोइमेन्टको लागि खुलेको छ। तपाईँले यो चाहिँ सेभनको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ तपाईँहरूको खुलेको हो। यो 2081 10/3 गते चाहिँ यो विवरणपत्र स्वीकृत भएको थियो र कम्पनी रजिस्टर कार्यालयमा चाहिँ यो तपाईँको 2081 10/4 गते चाहिँ यो विवरणपत्र दर्ता भएको थियो। र यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 2081 10/15 गतेदेखि चाहिँ यो आइपिओ खुलेको हो। र तपाईँहरूले यो आइपिओमा चाहिँ 2081 साल 10/29 गतेसम्म बैंकिङ समयसम्म चाहिँ तपाईँहरूले यो आइपिओ भर्न सक्नुहुनेछ। यो चाहिँ के हो भन्दाखेरि यो कम्पनीको नाम चाहिँ Crest micro life insurance company रहेको छ। यसै गरी तपाईँहरूको अर्को नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि वैदेशिक रोजगारको कोटामा चाहिँ आइपिओ खुलिरहेको छ। अङ्कित मूल्य 100 रुपियाँको दरले चाहिँ आइपिओ खुलिरहेको हो। यो आइपिओ पनि तपाईँहरूको निष्कासन खुल्ला मिति चाहिँ 2081 10/8 गतेदेखि चाहिँ खुलिरहेको हो भने यो निष्कासन बन्द हुने मिति चाहिँ 2081 10/22 गते बैंकिङ समय 22 गतेसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ यो आइपिओमा। र यो कम्पनीको नाम चाहिँ Nepal micro insurance company limited रहेको छ। यो दुईटा कम्पनी चाहिँ अहिले खुलिरहेको छ, यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस्तै गरी अर्को खुल्न लागेको भनेको तपाईँको यो ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेडको पनि खुल्न लागेको छ। यो खुल्न लागेको भनेको 10/21 गतेदेखि खुल्ने हो र यो तपाईँहरूले 2081 11/25सम्म चाहिँ बैंकिङ समयसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ। र यी कम्पनीहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएका नेपाली नागरिकहरूको लागि, श्रम स्वीकृति लिएर जानुभएका नेपाली नागरिकको लागि खुलेको हो। अब हामी बुझौँ, यदि तपाईँहरूले पहिल्यै वैदेशिक रोजगारीको लागि तपाईँहरूले खाता खोलेर सिआरएन नम्बर लिएर आइपिओ भर्दै गर्नुभएको छ भने तपाईँले भर्न सक्नुहुनेछ। र वैदेशिक रोजगारीको लागि कसरी कोटा छुट्याइयो योको बारेमा अब जानकारी दिनेछु र कसरी हामीले चाहिँ वैदेशिक रोजगारी कोटामा चाहिँ आइपिओ भर्न सक्छौँ र यसको लागि के के क्राइटेरियाहरू रहेको छ त्यसको सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ वैदेशिक रोजगारी कोटामा चाहिँ तपाईँहरू आइपिओ भर्न सक्नुहुनेछ र वैदेशिक रोजगारी कोटामा आइपिओ भर्दाखेरि पर्ने सम्भावना पनि अलि बढी नै हुन्छ। र वैदेशिक रोजगारी कोटाको आइपिओ भनेको के हो त्यो चाहिँ जानकारी लियौँ सुरुमा। वैदेशिक रोजगारीको आइपिओ विशेष गरेर विदेशमा रहेका नेपाली कामदारहरूलाई लक्षित गरेर सेयरको प्रारम्भिक सार्वजनिक प्रस्तावना जनाउँछ। यी आइपिओहरूमा प्रारम्भिक उद्देश्य नेपाली कामदारहरूलाई आफ्नो देशको सेयर बजारमा लगानी गर्न र त्यसको वृद्धिबाट फाइदा लिन सक्षम बनाउनु हो। र साथै वैदेशिक रोजगारीको आइपिओको तर्जुमा हालै कार्यान्वयनमा आइसकेको छ। यो चाहिँ आर्थिक वर्ष 79-80 को बजेट अनुसार चाहिँ वैध श्रम स्वीकृति लिएका र कुनै पनि विदेशी कामदारले 10% रिजर्भका लागि प्रारम्भिक सार्वजनिक प्रस्तावना आइपिओका लागि आवेदन पेश गर्न योग्य हुनेछन्। वैदेशिक रोजगारीको सेयरको मुख्य उद्देश्य भनेको चाहिँ अन्य देशमा रहेका नेपाली कामदारहरू लगानी गर्नु र कानुनी रूपमा स्वदेश फिर्ता पठाउन प्रोत्साहन गर्नु हो। र नेपाल धितोपत्र बोर्डले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट जारी वैध श्रम इजाजत प्राप्त भएका नेपाली कामदारहरूलाई नेपालको सेयर बजारमा सक्रिय रूपमा सहभागी हुन अनुमति दिन धितोपत्र जारी तथा बाँडफाँडको छैटौँ संशोधन गरेर निर्देशिका लागू गरेको छ। तसर्थ हाल नेपाल बाहिर काम गरिरहेका नेपालीहरूले मलेसिया, दुबई, कतार वा अन्य जुनसुकै ठाउँमा काम गरिरहेका भए पनि नेपाली सेयर बजारमा चाहिँ आवेदन दिन सक्छन्। अब बुझौँ हामीले यो वैदेशिक रोजगारीको छुटिएको कोटामा चाहिँ हामीले आइपिओमा कसरी आवेदन दिने त्यसको बारेमा जानकारी लियौँ। र वैदेशिक रोजगारी आइपिओको लागि आवेदन दिन वैदेशिक रोजगारीमा रहेका नेपालीले श्रम मन्त्रालयबाट सफलतापूर्वक श्रम स्वीकृति लिएको हुनुपर्नेछ र कोटा सेयरको लागि आवेदन दिन चाहने व्यक्तिले नेपाल सरकारको श्रम स्वीकृति लिएको हुनुपर्नेछ। यसै गरी देशमा रहेको तर अर्को देशमा काम गर्ने अनुमति पाएका व्यक्तिले बैङ्कमा गएर रेमिटेन्स खाता खोल्न सक्नेछन् र रेमिटेन्स खाता देशको जुनसुकै बैङ्कबाट खोल्न सकिन्छ र त्यसको आवेदकलाई विदेशी खातामा रकम पठाउन अनुमति दिन्छ। थप रूपमा व्यक्तिगत आफ्नो नियमित बचत खातालाई रेमिटेन्स खातामा रूपान्तरण गर्न पनि सकिन्छ र रेमिटेन्स खातामा रकम उपलब्ध भएपछि आवेदकले आइपिओमा चाहिँ आवेदन पेश गर्न सक्नेछन्। अब वैदेशिक रोजगारको आइपिओको लागि आवेदन गर्नको लागि चाहिँ हामीलाई के के कागजात चाहिन्छ सोको बारेमा जानकारी लिगौँ। र विदेशबाट नेपालमा आइपिओको लागि आवेदन दिन व्यक्तिसँग नागरिकता वा राजधानीको कानुनी कागजात हुनुपर्दछ। यसै गरी आवेदकले सेवन र जारी गर्ने कम्पनीले तोकिएको योग्यता मापदण्ड पनि पुरा गर्नुपर्दछ र आवेदन प्रक्रिया मेरो सेयर मार्फत अनलाइन गरिन्छ र आवेदकहरूले प्रक्रिया पुरा गर्न सबै आवश्यक कागजातहरू प्रदान गर्नुपर्दछ। र नेपालमा 10% आइपिओ कोटा प्राप्त गर्नका लागि केही मापदण्डहरू रहेका छन्, जस्तै यो मापदण्डहरू चाहिँ पुरा भएको हुनुपर्नेछ। त्यसमा आवेदकले विदेशी देशमा काम गर्ने नेपाली नागरिक हुनुपर्नेछ। आवेदक चाहिँ विदेशी देशमा काम गर्ने नेपाली नागरिक हुनुपर्छ। आवेदकसँग नेपाल सरकारबाट प्राप्त वैध वैदेशिक रोजगार कार्य अनुमति हुनुपर्नेछ। आवेदकसँग बैङ्कमा आसबा रेमिटेन्स बचत खाता हुनुपर्नेछ, बचत खाता हुनुपर्यो तपाईँहरूको। आवेदकसँग CRN नम्बरको भएको डिम्याट खाता हुनुपर्नेछ र रेमिटेन्स खातामा औपचारिक रेमिटेन्स च्यानल मार्फत पछिल्लो 6 महिनामा कम्तीमा 50,000 रुपियाँ चाहिँ जम्मा गरेको हुनुपर्नेछ। यी क्राइटेरिया चाहिँ पुग्नुपर्नेछ तपाईँहरूले आइपिओ भर्न, वैदेशिक कोटामा छुट्याएको आइपिओ भर्नको लागि। अब बारम्बार सोधिने प्रश्नहरू त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब विदेशबाट सिआसबा नम्बर कसरी प्राप्त गर्ने सोको बारेमा जानकारी दिन गइरहेको छु। वैदेशिक रोजगारमा आइपिओको लागि आवेदन गर्न आवेदकले CRN number चाहिन्छ। CRN number प्राप्त गर्न आफ्नो खाता रहेको बैङ्कबाट अनलाइन सिआसबा फारम भर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो भिसा कार्य र कार्य अनुमति कागजसहित सबै कागजातहरू मेल गर्नुपर्छ र बैङ्कबाट प्रमाणीकरणपछि तपाईँलाई इमेल मार्फत चाहिँ CRN number प्राप्त हुन्छ। तपाईँले चाहिँ वैदेशिक रोजगारी कोटामा आइपिओ भर्नको लागि चाहिँ CRN number चाहिँ मुख्य आवश्यकता हुन्छ। अर्को भनेको तपाईँहरूले रेमिटेन्स खाता कसरी खोल्ने भन्ने विषय रहेको छ। रेमिटेन्स खाता खोल्न तपाईँहरूले बैङ्कको आधिकारिक वेबसाइटमा रेमिटेन्स बचत खाता खोल्न सक्नुहुनेछ र KYC form पनि भर्न सक्नुहुनेछ र नागरिकता, राहदानी र खाता प्रयोगकर्ताको हालसालकै पासपोर्ट साइजको फोटोहरूसहित कागजात प्रदान गर्नु पर्नेछ र यसै गरी भिसाको प्रतिलिपि, राहदानी वा श्रम स्वीकृतिको कागजात, रेमिटेन्स प्राप्त भएको स्लिप वा खातावालाको वैदेशिक रोजगारीमा संलग्न भएको प्रमाणित गर्ने अन्य कागजातहरू पनि उपलब्ध गराउनु पर्नेछ। अर्को भनेको तपाईँ के सामान्य खातालाई रेमिटेन्स खातामा रूपान्तरण गर्न सम्भव छ भनिएको छ र सबै बैङ्कहरूले नियमित बैङ्क खाताहरूलाई रेमिटेन्स खातामा रूपान्तरण गर्ने विकल्प प्रदान गर्दैनन्। थप विवरण जान्न तपाईँले बैङ्कको आधिकारिक वेबसाइटमा गएर चाहिँ बुझ्न सक्नुहुनेछ। यो सम्भव छ कि छैन भनेर तपाईँहरूले बैङ्कको आधिकारिक वेबसाइटमा गएर बुझ्न सक्नुहुनेछ, त्यहाँ मेल गर्न सक्नुहुनेछ, त्यहाँ फोन गर्न सक्नुहुनेछ, फोन गरेर तपाईँहरूले बुझेर गर्न सक्नुहुनेछ। अर्को भनेको कि विदेशी रोजगार सेयरको 10% आइपिओ कोटामा कुनै अवधि हुन्छ भनेको छ। यदि तपाईँलाई आइपिओ परेको छ भने त्यहाँ कुनै निश्चित अवधि हुने छैन। निश्चित अवधि सामान्य खाता मार्फत आवेदकले गर्ने व्यक्तिमा मात्र लागू हुन्छ भनिएको छ। रेमिटेन्स खातामा कति सङ्ख्यामा सेयरहरू लागू गर्न सकिन्छ? तपाईँले आफ्नो रेमिटेन्स खातामा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिन सक्नुहुनेछ र वैदेशिक रोजगार आइपिओको लागि आवेदन दिन रेमिटेन्स खाता अनिवार्य छ हो।
वैदेशिक रोजगारका लागि चाहिँ रेमिटेन्स खाता चाहिँ तपाईँहरूले वैदेशिक रोजगारको आइपिओको आवेदन दिनको लागि चाहिँ रेमिटेन्स बचत खाता चाहिँ आवश्यक छ। मेरो सेयरबाट आइपिओको लागि आवेदन गर्दा खाताको सिआरएन नम्बर पनि आवश्यक छ। अन्त्यमा चाहिँ नेपालीहरू विदेशमा काम गर्ने नेपालीहरूका लागि आरक्षित 10% आइपिओ कोटा कार्यान्वयनमा आवेदकहरू र देश लगायत दुवै पक्षलाई फाइदा पुर्याउँछ र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपालको सेयर बजारमा लगानी गर्ने अवसर पाउनेछन्, जसले उनीहरूको लगानी पोर्टफोलियो वृद्धि गर्न मद्दत गर्नेछ। यसै गरी मुलुकको अर्थतन्त्रमा पनि यसले टेवा पुर्याउनेछ भनेको छ। अनि यो 79-80मा चाहिँ यो सिडिएससी अनि क्लियरिङ लिमिटेडले पनि एउटा चाहिँ सूचना प्रकाशित गरेको थियो र त्यो सूचनामा के भनेको थियो भन्दाखेरि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा सङ्गठित संस्थाद्वारा निष्कासित सेयरको 10% सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि छुट्याएको बाँडफाँड गर्नुपर्ने व्यवस्था गर्दै धितोपत्र बोर्डद्वारा जारी धितोपत्र निष्कासन तथा बाँडफाँडको छैटौँ संशोधनको निर्देशिका 2079 मिति 2079 7/17 गतेदेखि नै लागू भइसकेको हो। यो भइसकेको र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकका लागि निष्कासन भएको धितोपत्र खरिद आवेदन दिन चाहने सम्पूर्ण नेपाली नागरिकहरूले बोर्डबाट धितोपत्र खरिद दरखास्त सङ्कलन सम्बन्धी कार्य गर्ने अनुमति प्राप्त आसपास सदस्य बैङ्क तथा वित्तीय संस्था मार्फत आफ्नो विप्रेषण अथवा रेमिटेन्स बचत खाता खोल्नुपर्नेछ। खोली सिआसपा रजिस्ट्रेसन नम्बर सिआरएन नम्बर लिन सकिने बेहोरा जानकारी गराइन्छ र यस प्रयोजनका लागि सम्पूर्ण सिआसपा सदस्य प्राप्त बैङ्क तथा वित्तीय संस्थालाई सिआसपा प्रणालीमा आफ्नो ग्राहकको विप्रेषण रेमिटेन्स बचत खाता तथा सोको लागि प्रदान गरिने सिआरएन नम्बर प्रविष्ट गर्ने व्यवस्था गरी सकेको बेहोरा जानकारी गराइन्छ। र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा गरिरहेका नेपालीहरूका लागि छुट्याइएको सेयर खरिद आवेदन दिनका लागि विप्रेषण अथवा रेमिटेन्स बचत खाता उल्लेख गरी दर्ता गरेको सिआरएन नम्बर अनिवार्य रहेकाले यथाशीघ्र आफ्नो खातामा रहेको बैङ्कमा सम्पर्क राखी सिआरएन नम्बर लिनुहुन अनुरोध गर्दै यसरी सिआरएन नम्बर प्राप्त गरिसकेको योग्य आवेदकले आरक्षित सेयर निष्कासन क्रमशः मेरो सेयर मार्फत नै खरिद आवेदन दिन सकिने बेहोरा जानकारी गराइन्छ भनेर 2079 साल 8/11 गते नै यो सूचना प्रकाशित गरेको छ। र तपाईँहरूले चाहिँ आफ्नो बैङ्कबाट चाहिँ सिआरएन नम्बर लिन सक्नुहुन्छ। रेमिटेन्स बचत खाता खोलेर सिआरएन नम्बर लिएर चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ भनिएको छ। अब वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको सार्वजनिक निष्कासन सम्बन्धी जिज्ञासाहरू रहेको छ। जिज्ञासाहरू के के रहेको छ र सोको चाहिँ जानकारी रहेको छ। र जस्तै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकका लागि सार्वजनिक निष्कासन भएका धितोपत्र खरिद गर्न कस्तो व्यवस्था गरिएको छ भनेको छ। सोमा चाहिँ उत्तरमा के रहेको छ भन्दा नेपाल धितोपत्र बोर्डद्वारा जारी गरिएको धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को नियम 9 को उपनियम 6 क अनुसार सङ्गठित संस्थाले सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित सेयरको 10% सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीका लागि छुट्याएर बाँडफाँड गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ। 10% चाहिँ उनी आरक्षण प्रदान गरिएको छ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि। यो व्यवस्था कहिलेदेखि लागू भएको भन्दाखेरि नेपाल धितोपत्र बोर्डद्वारा 2079 6/17 गतेदेखि चाहिँ लागू भएको हो र धितोपत्र निष्कासन तथा बाँडफाँडको छैटौँ संशोधनको निर्देशिका 2079 जारी गरेकाले उक्त मिति पश्चात धितोपत्र सार्वजनिक निष्कासन तथा अनुमति प्राप्त गर्ने सम्पूर्ण सङ्गठित संस्थाको प्रारम्भिक सार्वजनिक निष्कासनमा यो व्यवस्था लागू गरिएको हो र यो व्यवस्था चाहिँ 2079 6/17बाट चाहिँ लागू भएको हो। र अर्को कुरा हेरौँ, वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यस किसिमको निष्कासन खरिद आवेदन दिन के के मापदण्ड पुरा गर्नुपर्नेछ भनेको छ। र मापदण्डहरू वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको धितोपत्र खरिद आवेदन दिनका लागि निम्न बमोजिमको मापदण्ड पुरा गर्नुपर्नेछ। र त्यसमा रहेको छ नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसपास सदस्य बैङ्क मार्फत आफ्नो नाममा विप्रेषण रेमिटेन्स बचत खाता खोल्नुपर्नेछ र सिडिएससीबाट अनुमति प्राप्त निक्षेप सदस्य डिपी मार्फत आफ्नो नामको हितग्राही खाता खोल्नुपर्नेछ र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरेको विवरण पेश गरी रेमिटेन्स अथवा विप्रेषण बचत खाताका लागि बैङ्क मार्फत CRN number, सिआसमा registration number, CRN number लिनुपर्नेछ र आफ्नो विप्रेषण बचत खातामा पछिल्लो 6 महिनामा चाहिँ कम्तीमा 50,000 रुपियाँ चाहिँ आफूले रोजगारी रहेको मुलुकबाट जम्मा गरेको हुनुपर्नेछ र आवेदकले सार्वजनिक निष्कासन हुने अन्तिम मितिभित्र आफू रोजगारमा रहेको मुलुकबाट रकम जम्मा गरी आवेदन दिन सक्नेछन् भनेको छ। के श्रम स्वीकृति नभई विदेशमा रहेका नेपालीले यो सुविधा प्राप्त गर्न सक्छन् भनेको छ र श्रम स्वीकृति नभएकाहरूले यो सुविधा चाहिँ प्राप्त गर्न सक्दैनन् र श्रम स्वीकृति नभई विदेशमा रहेका नेपालीले यो सुविधा प्राप्त गर्न सक्दैनन्, श्रम स्वीकृति चाहिँ हुनुपर्नेछ। के यो व्यवस्था लागू हुनु पूर्व सार्वजनिक निष्कासन सहभागी भएका वैदेशिक रोजगारीमा रहेका नेपालीको हकमा फेरि नयाँ हितग्राही खाता तथा बैङ्क खाता खोल्नु पर्दछ भनेको छ। यो व्यवस्था लागू हुनु पूर्व सार्वजनिक निष्कासन सहभागी भएका वैदेशिक रोजगारीमा रहेका नेपालीले यो व्यवस्था अनुरूप छुट्याइएको धितोपत्र खरिद आवेदनमा दिनका लागि फेरि नयाँ हितग्राही खाता खोल्नु पर्दैन, तर बैङ्क खाता भने विप्रेषण रेमिटेन्स खाता बचत खाता नै खोल्नुपर्छ र यसैले आफ्नो बैङ्कमा सम्पर्क गरी आफ्नो नाममा विप्रेषण अथवा रेमिटेन्स बचत खाता खोली उक्त खाताको लागि नयाँ CRN number लिनुपर्दछ। तपाईँहरूले यदि पहिलेदेखि IPO भर्दै आउनुभएको छ भने यसमा सहभागी हुनको लागि चाहिँ तपाईँहरूले नयाँ हितग्राही खाता खोल्नु पर्दैन, तपाईँहरूले चाहिँ रेमिटेन्स बचत खाता खोलेर त्यसको चाहिँ CRN number चाहिँ तपाईँहरूले लिनुपर्नेछ। अर्को CRN number भनेको के हो भन्ने विषय रहेको छ। CRN number भनेको चाहिँ धितोपत्र सार्वजनिक निष्कासन क्रममा खरिद आवेदन दिने आवेदकको हितग्राही खाता तथा बैङ्क खाता रुजु गरी योग्य आवेदकलाई CDSC को CASPA प्रणालीमा दर्ता गरी प्रदान गरिने नम्बर ने दर्ता नम्बरलाई CASPA registration number CRN number भनिन्छ र धितोपत्र खरिद आवेदन दिनका लागि प्रत्येक आवेदकका लागि यो नम्बर चाहिँ अनिवार्य गरिएको छ भनिएको छ। जस्तै अर्को रहेको छ, पहिलेदेखि नै विप्रेषण खाता सञ्चालन भएको अवस्थामा पुनः नयाँ विप्रेषण बचत खाता खोल्नु पर्दछ भनेको छ। पर्दैन। पहिलेदेखि नै तपाईँहरूको यदि रेमिटेन्स खाता छ भने अर्को खाता खोलिरहनु पर्दैन। पहिलेदेखि विप्रेषण खाता सञ्चालनमा रहेको अवस्थामा आफ्नो बैङ्कमा सम्पर्क गरी श्रम स्वीकृतिको कागजात पेस गरे पश्चात बैङ्कबाट खाताको स्किम परिवर्तन भएको जानकारी प्राप्त गरेपछि सार्वजनिक निष्कासनमा आवेदन दिन सक्नुहुनेछ। यसै गरी हालसम्म हितग्राही खाता तथा विप्रेषण रेमिटेन्स खाता बचत खाता नखोलेको र हाल विदेशमा नै बसिरहेको नेपाली नागरिकहरूले यो सुविधा प्राप्त गर्न के गर्नु पर्ला भन्ने अर्को विषय रहेको छ। र यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाल विदेशमै रहेका नागरिकहरूले हितग्राही खाता डिपी खाता खोल्नका लागि CDSC निक्षेप सदस्य प्राप्त गरेको संस्था तथा विप्रेषण बचत खाता बोर्डबाट आसपास सदस्य प्राप्त गरेको बैङ्क तथा वित्तीय संस्था मार्फत अनलाइन खाता खोल्न सकिन्छ र यसका लागि आफूले पाएक पर्ने बैङ्क तथा वित्तीय संस्थाको वेबसाइटमा उपलब्ध गराइएको अनलाइन माध्यमबाट प्रयोग गरी खाता खोल्न सकिनेछ। के विप्रेषण अर्को रहेको छ, के रेमिटेन्स बचत खाता स्वदेशबाट नै रकम जम्मा गरेर खरिद आवेदन दिन पाइन्छ? स्वदेशबाट नै जम्मा गरेर चाहिँ तपाईँहरूले खरिद आवेदन दिन पाउनुहुन्न र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको धितोपत्र खरिद आवेदन दिनका लागि विदेशबाट आफ्नो विप्रेषण रेमिटेन्स बचत खातामा जम्मा गरेको रकम सीमाभित्र रही धितोपत्र निष्कासन तथा खरिद आवेदन दिन सक्नुहुनेछ। अर्को रहेको छ, वैदेशिक रोजगारमा रहेका नेपालीका लागि छुट्याएको धितोपत्र निष्कासन खरिद आवेदन दिने तरिका के के हुन् भनेको छ र त्यसको उत्तरमा आसपा सदस्य बैङ्क मार्फत विप्रेषण रेमिटेन्स बचत खाताका लागि CRN number प्राप्त गरेको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मेरो सेयर मार्फत वा आसपा सदस्य बैङ्क शाखा कार्यालयमा सम्पर्क गरेर चाहिँ खरिद आवेदन दिन सक्नेछन्। अर्को रहेको छ, के वैदेशिक रोजगारमा रहेका नेपालीका लागि छुट्याएको धितोपत्रको निष्कासन खरिद आवेदन दिने सर्वसाधारणका लागि छुट्याएको धितोपत्र निष्कासनमा समेत खरिद आवेदन दिन पाइन्छ भनेको छ। पाइँदैन। यदि तपाईँहरूले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि छुट्याइएको धितोपत्र निष्कासन तथा खरिद आवेदन दिई सेयर प्राप्त गरेका व्यक्तिले सर्वसाधारणका लागि छुट्याएको धितोपत्रको निष्कासनमा खरिद आवेदन दिन पाइँदैन भनिएको छ। वैदेशिक रोजगारमा रहेका नेपालीका लागि छुट्याएको धितोपत्र निष्कासन खरिद आवेदन दिने प्रक्रियामा समस्या भएमा के गर्ने? यदि तपाईँहरूलाई धितोपत्र निष्कासन खरिद आवेदन दिने प्रक्रियामा समस्या भएमा सी आसपा रजिस्ट्रेसन नम्बर CRN लिएको आसपा सदस्य बैङ्क तथा वित्तीय संस्थामा चाहिँ सम्पर्क गरेर समस्याको समाधान गर्न सकिन्छ र आसपा सदस्य बैङ्कबाट उक्त समस्या समाधान नभएमा CDSC and clearing लिमिटेडमा पनि तपाईँहरूले सम्पर्क गरेर आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ। र अर्को नोटमा भनेको छ, बोर्डबाट इजाजत प्राप्त निक्षेप सदस्य तथा आसपा सदस्यको नामावली बोर्डको वेबसाइट www.seven.com.gov.np मा चाहिँ हेर्न सक्नुहुनेछ। र धितोपत्र निष्कासन खरिद आवेदन दिने प्रक्रियामा समस्या आए उक्त समस्या सम्बन्धमा आसपा सदस्य बैङ्क वा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडबाट समयअनुरूप आवश्यक सुनाइ नभएमा बोर्डको वेबसाइट सेवनमा गई गुनासो दर्ता गर्न सकिन्छ। र साथै गुनासो दर्ता गर्नका लागि बोर्डको टोल फ्री नम्बर 1660 01 44433 र वा गुनासो हटलाइन नम्बर यतिमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर चाहिँ तपाईँहरूले गुनासो दर्ता गराउन सक्नुहुनेछ। अब धितोपत्र दर्ता तथा निष्कासनको छैटौँ संशोधन नियमावली 2079 चाहिँ के रहेको छ भन्दाखेरि यही संशोधन भए पश्चात नै वैदेशिक रोजगारमा रहेका नेपाली सङ्गठित संस्थाले चाहिँ सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा चाहिँ सेयरको 10% सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्रदान गरी विदेशमा रोजगारी गरिरहेका नेपालीका लागि छुट्याएर बाँडफाँड गर्नुपर्नेछ भनेर यो नियम चाहिँ लागू भएको छ। धितोपत्र दर्ता तथा निष्कासनको छैटौँ संशोधन अनुसार चाहिँ यो चाहिँ नियम लागू भएको हो र तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। र यी नै थियो आजको जानकारीमूलक भिडियो। तपाईँहरूले बुझ्नुभयो होला वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँहरूको लागि 10% सेयर चाहिँ कोटा छुट्याएको छ। त्यो कोटामा चाहिँ कसरी आवेदन दिन सकिन्छ भन्ने कुराको जानकारी दिएँ। र धेरै आइपिओहरू खुल्दैछ, अहिले पनि खुलिरहेको छ दुईटा आइपिओहरू चाहिँ। अब तपाईँहरू अब अन्य आइपिओहरू पनि पाइपलाइनमा रहेको छ र ती भर्नको लागि तपाईँहरूले चाहिँ खाता खोलेर रेडी अवस्थामा रहनुहोला र रेडी अवस्थामा रहेर तपाईँहरूले यो वैदेशिक रोजगारी कोटामा चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। र आइपिओ अहिले खुलिरहेको चाहिँ दुईटा नेपाल माइक्रो लाइफ इन्सुरेन्स र अर्को हुने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स, अहिले यो दुईटा चाहिँ खुलिरहेको छ तपाईँहरूको। यो दुईटा चाहिँ तपाईँहरूले अहिले भर्न सक्नुहुनेछ र खाता खोलेर चाहिँ भर्न सक्नुहुनेछ। र केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, सकेसम्म कन्फ्युजन मेटाउने प्रयास गर्नेछु। र यस्तै खालको अन्य भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।